उनी रुँदै थिए, आँखाबाट आँसु झार्दै थिए बिचरा। सुशीला कार्कीहरू हाँसिराखेका छन्। ज्योतिषले पनि भनेकै छ, शेरबहादुरले त्यही भएर ढुक्कसँग बसेका थिए, उनी गोदाइ खाएर निस्किनु पर्यो उनले। देशद्रोहीमाथि पनि छानबिन गर्नुपर्छ, भ्रष्टाचारीहरूमाथि छानबिन गर्नुपर्छ, जनताका हत्याराहरूमाथि छानबिन गर्ने आयोग बनाउनुपर्छ। त्यो साबित भइसक्यो। नमस्ते। यत्रो महिनासम्म छानबिन आयोग बनाएर बस्नु पर्छ। त्यत्रो आन्दोलन, त्यत्रो बलिदान जो युवाहरूले गरे त्यो त सामान्य थिएन नि। त्यो त जङ्गली राज्यमा पनि त्यस्तो हुँदैन। लोकतन्त्र र प्रजातन्त्र के गणतन्त्रको गफ हाँक्छन् यी फासिस्टहरू, जनताका हत्याराहरू, भ्रष्टाचारीहरू। विदेशीसँग मिलेर विधि र व्यवस्था यो वा त्यो विधि र व्यवस्था ल्याउने अपराधीहरूलाई दण्ड दिनका निमित्त पनि यो सत्ता, यो सरकार, सुशीला कार्कीको सरकार तयार भएन। त यसले पनि के गर्यो भने त्यो रगत, युवाहरूको रगतलाई चाटेर बस्यो। सुशीला कार्कीको सरकारमा संलग्नहरू त्यो जेनजी युवाहरूको रगत चाटेर बसिरहेछ। यिनीहरू पनि एक प्रकारले गम्भीर प्रकृतिका विवेकहीन अपराधी हुन् भन्दा केही फरक पर्दैन। मैले त्यो भने बापत मैले के दण्ड बेहोर्नुपर्छ, म त्यो बेहोर्न तयार। किनकि शासन सत्ता भनेको जनताप्रति उत्तरदायी हुनपर्छ। त्यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र यो चाहिँ यो घामडहरूको कुरा हो। तन्त्र भनेको जेसुकै चला है, मुख्य मूल मन्त्र भनेको आफ्नो राष्ट्र र जनताप्रति न्याय गर्ने भन्ने हुन्छ। जनता अन्यायमा परेको 30औं वर्ष भइसक्यो, 50औं वर्षदेखि जनता अन्यायमा छन्, सारा समाज अस्तव्यस्त भइसक्यो। मैले त एउटा युवाको अन्तर्वार्ता, मधेसका एकजना जेनजी युवाको एउटा अन्तर्वार्ता चाहिँ हेरेको थिएँ। उनी रुँदै थिए, आँखाबाट आँसु झार्दै थिए बिचरा। किन रोइरहेछन् नि भनेर म अलिकति घोत लिएर मैले ती युवाको अन्तर्वार्तालाई अलिकति सुने। उनले मधेस, तराई मधेसमा अहिलेको जो युवा पुस्ता छ त्यो सम्पूर्ण रूपमा लागु औषधमा फसिसक्यो भनेर उनले रुँदै भने त्यो कुरा। उनले आफूले चाहिँ त्यो प्रयोग गर्दैन, तर खुल्लम खुल्ला लागु औषध दुर्व्यसनमा युवाहरू फसेको छ, त्यहाँ सजिलै त्यो लागु औषध खरिद बिक्री गर्न चाहिँ पाइन्छ भनेर उनले भने। र अर्को कुरा, यो जेनजी आन्दोलनकै बिचमा पनि हिजो आफूले अध्ययन गर्दाखेरिको अवस्था पृथक थियो, असल थियो र अहिले बर्बाद भयो पछिल्लो समय भनेर पनि भने उनले। र यो जेनजी आन्दोलनबाट उनले आफूले एउटा के अनुभूति गरे भने त्यो दुई देश जस्तो, मधेस भनेको अर्कै देश अथवा काठमाडौँ अथवा यो पहाड भनेको अर्कै देश जस्तो दुई देशको कुरा हुन थाल्यो। हामी एउटा देशको कुरा गरिराखेका छैनौँ, हामी अहिले देशभित्रै कतिवटा देशको कुरा गरिराखेका छौँ भनेर उनले, एउटा युवाले त्यति राम्रो चिन्तन गरेको छ, त्यति राम्रो उसँग चेतना छ है, ऊ रोइराखेका छ। सुशीला कार्कीहरू हाँसिराखेका छन्, सुशीला कार्कीको सरकारका चाहिँ मन्त्रीहरू हाँसिराखेका छन्, रमाइलो गरिराखेका छन्, चटक गरिराखेका छन्। एकजना मन्त्रीसँग दरबारमै म बस्न पाएँ भनेर त्यहीँ भात पकाउँदै खाँदै हाँस्दैछ। बडा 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 गजबका चाहिँ यी जोकरहरू भन्छु म। नेपालीहरू यिनीहरूलाई बडा भाग्यविधाता ठान्छन्, आफूलाई आफ्ना भाग्यविधाता ठान्छन् यी अहिलेका सुशीला कार्कीको सरकारमा सहभागी भएकाहरूलाई। म चाहिँ यिनीहरू जोकर जस्तो लाग्छ। यिनीहरूले जगत हँसाएका छन् र आफूले त्यो जेनजी युवाहरूको रगत चाटेर यिनीहरू सत्तामा बसिराखेका छन्। राष्ट्रप्रति पनि यिनीहरूले न्याय गरेन, नेपाली जनताप्रति पनि यिनीहरूले न्याय गरेको देखिँदैन। त यही बिचमा अरू विभिन्न गतिविधिहरू देशभित्र हुँदैछन्, हरेक आन्दोलनका तयारीहरू पनि हुँदैछन्। एमाले पार्टीले पनि आन्दोलन के के गर्ने भन्दैछ, चुनाव हुँदैन अथवा चुनावमा सहभागी नहुने, संसद पुनर्स्थापना गर्ने भन्दैछ, है, प्रचण्डकातिर हुङ्कार गर्दैछ, है, अरू जेनजी भन्नेहरू के के हुङ्कार गर्दैछन्। सबका सब पार्टी सत्तामा जानलाई, है, केटाकेटीहरूलाई पनि यस्तो रहर जाग्यो कि सत्तामा जानलाई, मन्त्री हुनलाई भने यो त कस्तो भने बाँदरको हातमा नरिवल भयो। यो राष्ट्र चाहिँ भोग्ने, सबैलाई सत्ता चाहिने, फेरि सत्ताभन्दा बाहिर बसेर बाँच्न कोही पनि नसक्ने, सबैलाई सत्तामा सत्ता। मर्न लागेका बुढादेखि भर्खरका चाहिँ केटाकेटीहरू जसको राम्रो एउटा नलेज उनीहरूले आर्जन गरेको छैन, राम्रो एउटा चाहिँ विचार बनाउन सकेका छैन, राष्ट्रको इतिहास पढ्न सकेका छैन, यो राष्ट्र कसरी निर्माण भयो, कसरी चाहिँ जोगाएर राखे पुर्खाहरूले, त्यो विषयमा कुनै अध्ययन छैन, अनुभव छैन, त्यो पुर्खा र पुस्ता, त्यो विगतको हाम्रा पुर्खाहरूप्रति कुनै सम्मान भाव पनि छैन। राष्ट्र यिनीहरूले चाहिँ भोग्ने एउटा भोगको साधन भन्ठानेको छ। युवादेखि लिएर त्यो मर्न लागेको यो भनेको है घनचक्करको परिणाम हो भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले मुलुकको भविष्य राम्रो छैन। मेरो अहिले चासोको विषय चाहिँ के भने राज्यका सुरक्षा अङ्गहरूले आज भावुक हुँदै आँसु चुहाउँदै जो एउटा राष्ट्रको आन्तरिक सुरक्षाको महत्त्वपूर्ण अङ्ग नेपाल प्रहरीका आइजिपी जो दानबहादुर कार्कीजीलाई देख्यौँ हामीले, मैले देखेँ। अरू अन्य राज्यका सुरक्षा अङ्गहरूले समयमै बुझेनन् भने, समयमै बुझेर यो मुलुकलाई सुरक्षित राख्नका निमित्त, आन्तरिक सुरक्षा र बाह्य सुरक्षा खतराबाट मुलुकलाई जोगाउनका निमित्त निर्णायक कदम उनीहरूले चाल्न सकेनन् भने राजनीतिक हिसाबले पिपुललाई, नेपाली जनतालाई एक्टिभ कसरी गराउने आन्तरिक रूपमै है, विदेशीहरूले चलाएपछि होइन कि विदेशीका दलालहरूका पार्टीमा लागेर होइन कि स्वस्फूर्त चाहिँ उनीहरूलाई आफ्नो देशप्रति वफादार बनाएर प्रजातान्त्रिक व्यवस्थाको अभ्यास गर्नका निमित्त त्यो परिस्थिति आन्तरिक रूपमै त्यो परिस्थिति तयार गरिदिनका निमित्त राज्यका महत्त्वपूर्ण सुरक्षा अङ्गहरूले निर्णायक भूमिका खेल्न सक्छन् है। त्यसमा हामी जस्तो मानिसहरूले मद्दत गर्न सक्छौँ। त्यो गर्न सक्यो भने चाहिँ राष्ट्र सुरक्षित रहन सक्छ, अन्यथा सेना प्रहरी सबैले दुनियाँसँग लड्नुपर्ने हुन्छ। नेपालीहरूको हातमा पनि हतियार कसैले ल्याएर थमाइदिन्छ। त्यसपछि सिरिया हुन्छ कि अफगानिस्तान हुन्छ कि लिबिया हुन्छ कि होइन युक्रेन हुन्छ कि के हुन्छ, अब त्यो कुरा चाहिँ यिनीहरूले नै जानु। हामी कता जाँदैछौँ, मुलुक कता जाँदैछ भन्ने कुरा त्यो बुझ्न सकिएन भने त्यो राज्यको महत्त्वपूर्ण निकायमा बस्नु व्यर्थ हुन्छ, बेकार हुन्छ। त्यस्तो बुद्धि लिएर त्यहाँ बसेर के काम पर्यो? त्यो त राष्ट्रप्रति घात भयो नि, बेइमानी भयो नि त त्यो त है। कतिपय यस्ता राज्यका महत्त्वपूर्ण निकायहरू हुन्छन्, त्यहाँ बसेपछि विवेक प्रयोग गर्नै पर्ने हुन्छ है। त सामान्य एउटा मानिसले विवेक प्रयोग गर्न नपर्ला, तर जसले एउटा महत्त्वपूर्ण जिम्मेदारी लिएको हुन्छ राष्ट्रको, त्यो निकायमा बस्नेले चाहिँ विवेक प्रयोग गर्न सक्नुपर्छ, अनि मात्रै राष्ट्र सुरक्षित रहला। अन्यथा मलाई लाग्छ नेपाल राष्ट्र, मैले यो तर्साएको होइन है, परिस्थिति त्यतातिर जाँदैछ। नेपाल सुरक्षित पनि नरहने, नेपाली जातिले अन्त्यहीन युद्धको दलदलमा चाहिँ फसेर सकिने। त्यो कता रुवान्डातिर कता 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 कतातिर पछि त्यो त्यहाँ मान्छे नै पाइएन, लडाइँ युद्ध भयो त्यहाँ, के अरे त्यो हुतु र तुत्सीवालाहरूको होइन, त्यहाँ लडाइँ भएपछि पछि मान्छे नै पाइएन होइन। त्यहाँ अन्तबाट चाहिँ मान्छे ल्याएर त्यहाँ मान्छे उत्पादन गर्नु परेको थियो अरे क्या होइन। त्यो स्थिति आइदिन सक्छ नेपालमा। कोही पनि कसैले पनि ठुला कुरा नगरे हुन्छ नेपालमा। कि नेपालीहरूको बुद्धि, अहिलेका नेपालीहरूको बुद्धि, त्यो मैले अघि इङ्गित गरेँ तराईको एकजना जेनजी युवा भाइको कुरा, सब लागु औषधमा फसिसकेका छ अहिलेको युवा पिँढी है। त्यसले कसरी राष्ट्रलाई काँध हाल्न सक्छ? कसरी काँध हाल्न सक्छ त्यसले, जो आफै दुर्व्यसनमा फसेको छ? सत्ता र शक्तिको दुर्व्यसन र त्यो लागु औषधको दुर्व्यसन एउटै एउटै हो है। त्यहाँ त्यसप्रति आसक्ति जब बढ्दै जान्छ त्यसपछि उसको विवेकले काम गर्न छोड्छ। दर्जनौँ चाहिँ केटाकेटीहरू, विद्यार्थी भाइ बहिनीहरूले बलिदान गरेका छन् नि, मारिएका छन् नि उनीहरू है, देशकै लागि मारिएका हुन्थे। आन्दोलनमा किन आयो त भन्दा यी भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विदेशीका दलालहरू, कुशासनका मतियारहरू, देशभित्र अराजकता, अव्यवस्था, आन्दोलन, युद्ध प्रतियुद्ध सिर्जना गर्ने बेइमानहरूका विरुद्ध केन्द्रित थियो नि त्यो आन्दोलन। त्यो बलिदान त्यसकारण भएको हो नि। त त्यसपछि बनेको सरकार, यो सुशीला कार्कीको सरकार झन् यस्तो निकम्बा साबित भयो हेर्दा हेर्दा। अब ती जेनजी युवाहरूलाई पार्टी खोलेर आऊ भन्न पनि लाज मानेन यो सरकार, पार्टी खोलेर आऊ भने। र त्यो केपी ओलीले 84मा चुनाव के अरे म प्रधानमन्त्री छोड्छु 84सम्म के के यिनीहरूको समय अवधि बाँडीचुडी यति महिना त खाने यति महिना म खाने भन्ने, अब यो चोरहरूको जो व्यवस्था हो, ठगहरूको, बेइमानहरूको, दलालहरूको जो व्यवस्था हो, अनैतिक मानिसहरूले चलाउने जो व्यवस्था हो, त्यसमा त उनीहरूले त्यो सल्लाह गरेका थिए, शेरबहादुरले त्यही भएर ढुक्कसँग बसेका थिए उनी। ज्योतिषले पनि भनेकै छ, के अरे ओलीसँग पनि कुरा मिलेकै छ, अबको प्रधानमन्त्री मै त हो नि, म चुनाव गराउँछु भनेर बसेका थिए, गोदाइ खाएर निस्किनु पर्यो उनले है। त फेरि पनि नेपालीहरूको अझै होस खुलेको जस्तो मलाई लाग्दैन। पार्टीका नेताहरूको, तिनका कार्यकर्ताहरूको पनि होस खुलेको देखिँदैन। तिनीहरू एक प्रकारले अराजकता र अव्यवस्था सिर्जना गर्नका निमित्त र आन्तरिक रूपमा एक प्रकारले गृहयुद्धमा जानका निमित्त दलका नेता कार्यकर्ताहरू तयार छन्। मुख्य कुरा त दलका राजनीतिक दलहरू र ती दलमा आबद्ध तिनका नेता कार्यकर्ता भनिएकाहरू नै यो देशमा युद्ध र चाहिँ अशान्तिका कारक तत्त्व हुन् भन्ने कुरा अहिलेसम्म कसैका दिमागले त्यो कुरा ठम्ब्याउन सकेका छैन।
हामीलाई प्रजातन्त्र मात्रै चाहिएको थियो भने त 46मा आइसकेको थियो त प्रजातन्त्र। अहिले यो प्रचण्ड र बाबुरामले बडा गजबको प्रतिस्पर्धा गर्नुपर्ने, चुनाव गर्नुपर्ने भन्दैछ नि पुष्पकमल दाहालले। त त्यही व्यवस्था यिनीहरूलाई चाहिएको थियो भने त्यत्रो त 10 वर्ष किन लडाएको नेपालीहरूलाई? विदेशीका चाहिँ देशमा सेल्टर बनाएर किन लडाएको नेपालीहरूलाई? त त्यो प्रश्न कसैले पनि गर्दैन। प्रचण्ड अपराधी हो भनेर कसैले पनि भन्दैन। उसले चाहिँ यो देश सुरक्षित राख्नुपर्छ भनेर कसैले भन्यो भने उसले उल्टापाल्टा कुरा गरेर धम्क्याइहाल्छ होइन। अहिले पनि उसले धम्क्याइराखेका देखिन्छ पुष्पकमल दाहालले। उनका भाषण सुन्छौँ हामी, धम्क्याउँछ उसले अहिले पनि, पुनरुत्थानवादी, प्रतिक्रियावादी के के भन्छ उसले। आफू कति बाँच्छु भन्ने छ कुन्ने उसलाई, पुष्पकमल दाहाललाई थाहा छैन मलाई। त यस्ता दम्बी, यस्ता घमण्डी, यस्ता पाखण्डीहरू एक प्रकारले यिनीहरू लुकिसकेका थिए, भागिसकेका थिए। यी भ्रष्टाचारी हुन्, विदेशीका दलाल हुन्, त्यसमा त कुनै बहस गर्नुपर्छ र? यी विदेशीका दलाल, पार्टीका नेताहरू जो शीर्ष नेता सबै होइनन् होला, यी जो जति यिनीहरू टाउकेहरू छन् यी त विदेशीका दलाल हुन् नि, यसमा त प्रश्न छ नि। यदि जेनजीको बलिदान पश्चात बनेको यो सरकारको आफ्नै गति र मति बुद्धि भइदिएको भए त सबैलाई खोरमा हालेर अगाडि जाने हो नि। के जेनजीलाई पार्टी खोलेर आऊ भनेर भनिराख्या? यी बेइज्जतीहरू सत्तामा बसेका छन्, लाज छैन यिनीहरूलाई। राज्यको ढुकुटी दुरुपयोग भइराखेको छ जस्तो लाग्छ मलाई, किनकि निकम्बा मानिसहरूलाई फेरि पनि राज्यले पाल्नु परेको छ। अब आज त्यो सुदन गुरुङले बनाएको सरकार भन्छन् यसलाई। सुदन गुरुङ आज निर्वाचन आयोगमा कता गएर के के भन्दै थियो, अरू सब ठिक छन् रे, त्यो गृहमन्त्रीले काम गरेन, राम्रोसँग काम गरेन भनेर भन्दै थियो त्यो सुदन गुरुङ भन्नेले। त कस्ताले सरकार बनाउने भए यो कस्तो व्यवस्था हो यो, है? त्यहीँबाट थाहा छ नि यो भ्रष्ट अनैतिक मानिसहरूको व्यवस्था हो भन्ने कुरा त त्यो सुदन गुरुङवालाहरूले बनाएको सरकारको गतिविधि र तिनका मतिबाटै प्रष्ट छ। त्यसो भएको हुनाले मुलुकको भविष्य राम्रो छैन। यसमा हामीले जतिसुकै बहस गरे पनि त्यो कमै हुन्छ कि देश एउटा युद्धको सङ्घारमा छ, आन्तरिक युद्धमा देश फस्ने त्यो बलियो सम्भावना छ र फसाइन्छ पनि, ढुक्क भयो हुन्छ। यसमा चाहिँ कसैले पनि यहाँ बडा शान्ति सुखले हामी बाँच्न पाउँछौँ भनेर यदि कसैले सोचेको छ भने त्यो चाहिँ विवेकहीन मुर्दा हो जस्तो लाग्छ मलाई। जसले पार्टी के हुन्, यिनका पछाडि को छन्, के के गराउँछन् विदेशीहरूले भन्ने कुरा जसले बुझ्दैन, त्यस्ता मानिसहरूको बारेमा टिप्पणी गर्न त म खासै त्यति सान्दर्भिक ठान्दिनँ। तैपनि अब देशलाई अप्ठ्यारो स्थितिमा फेरि पनि पार्ने र राज्यका सुरक्षा अङ्गहरूलाई आन्तरिक युद्धमा फेरि पनि फसाउने त्यो डिजाइन अनुसार काम भइराखेको देखिन्छ है। यो सुशीला कार्कीको सरकारले निवर्तमान त्यो प्रहरीका आइजिपी खापुङलाई उनी आइजिपीबाट उनले स्वाभाविक रूपमा रिटायर भएपछि त यो सुशीला कार्कीको सरकारले निर्माण गरेको जो छानबिन आयोग छ, गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको त्यो छानबिन आयोगले चाहिँ पूर्व प्रहरी महानिरीक्षक खापुङलाई देश पनि नछोड्न र काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि अनुमति बिना नजानका निमित्त आज पत्राचार गरेको र एक प्रकारले निर्णय गरेको कुराहरू पनि आएको छ। यदि यस्तो कुरा थियो भने त हिजो उनी आइजिपी हुँदा नै उनलाई बोलाएर बयान लिनु पर्थ्यो नि है। अनि निस्किसकेपछि यस्तो खालको निर्णय यो छानबिन आयोग भन्नेले पनि गरेको छ। यो छानबिन आयोगमा बस्नेहरूका पनि खुपडी, यिनका बुद्धि त्यो राम्रोसँग देखियो। के को छानबिन गर्नुपर्ने? देशद्रोहीमाथि पनि छानबिन गर्नुपर्छ, भ्रष्टाचारीहरूमाथि छानबिन गर्नुपर्छ, जनताका हत्याराहरूमाथि छानबिन गर्ने आयोग बनाउनुपर्छ। त्यहीँबाटै यी पाखण्डीहरू हुन् भन्ने कुरा यो सत्ता र व्यवस्था यी पाखण्डीहरूले चलाएको छ र सजिलै त्यहाँ स्वविवेक राख्ने एउटा विवेकयुक्त चाहिँ शासक सजिलै यो व्यवस्थामा आउन सक्दैन भन्ने कुरा त्यो साबित भइसक्यो है। त्यसो भएको हुनाले अब राज्यलाई थामिराख्नका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने जो राज्यका सुरक्षा अङ्गहरू छन्, अब उनीहरू पनि फस्छन्। अब उनीहरू त्यो दुई दिनको आन्दोलनमा भदौ 23 र 24मा राज्यका सुरक्षा अङ्गहरूको हविगत जे देखियो त त्यसले अन्तर्राष्ट्रिय शक्तिहरूले राम्रो ढङ्गले नेपालका आन्तरिक शक्तिहरूको बारेमा कति बलवान छन् यिनीहरू भन्ने कुरा उनीहरूले पनि बुझे। त्यो कुरा त्यो एक प्रकारले चेक गरेको जस्तो लाग्छ मलाई। विदेशीहरूले देश मास्नका निमित्त कतिसम्म रहेछ त यिनीहरूको आन्तरिक तागत भनेर उनीहरूले त्यो 2 दिनको आन्दोलनमा आन्दोलन माध्यम उनीहरूले एक प्रकारले हाम्रो आन्तरिक शक्तिलाई उनीहरूले चेक गरेको जस्तो होइन, जानेको जस्तो, बुझ्न खोजेको जस्तो देखिन्छ। अब कुनै पनि प्रकारको आन्तरिक हिंसामा देश फस्यो भने, राज्यका सुरक्षा अङ्गहरू फस्यो भने मलाई लाग्छ हामी नेपालीहरूको ठुलो दुर्भाग्य हुनेवाला छ। यो देश त रहला, भूगोल रहला, तर साँच्चीकै जो एउटा नेपाल जो पुर्खाहरूले बनाएका थिए, जो हाम्रो आफ्नै खालको विधि व्यवस्था विधि विधानहरू हाम्रो आफ्नै थिए, अब त्यो कुरा त हामीसँग रहेन केही पनि। अब सम्पूर्ण हिसाबले हामी नाङ्गो भइसकेका छौँ। हाम्रा तागतहरू के हुन् भन्ने कुरा ती पनि सबै उदाङ्गो भइसकेका छ। अब हामीसँग लड्ने विकल्प बाहेक, लड्ने र मर्ने, आपसमा पनि लडेर मर्ने, अनि त्यस्तै पऱ्यो भने विदेशीसँग पनि लडेर मर्ने, त्योभन्दा नेपालीहरूको अरू कुनै भाग्य चम्किएला जस्तो मलाई लाग्दैन। किनकि जब विवेकहीन शासक चाहिँ शासन सत्तामा बस्छ, जब विदेशीका दलालहरू र चाहिँ विदेशीका पैसा खानेहरू जब चाहिँ सत्ता परिवर्तनका चाहिँ बडा शक्तिशाली चाहिँ एउटा व्यक्तिको रूपमा जसले आफूलाई उभ्याउँछन्, त्यस्तो देशको भविष्य राम्रो हुँदैन। यदि हुन्छ कसैले भन्छ भने त्योभन्दा ठुलो पाखण्डता र मूर्खता अरू केही हुनै सक्दैन। त्यसो भए हुनाले मुलुकलाई यो समाप्तिको सङ्घारमा पुगाइएको छ। अब मुलुकलाई माथि उठाउने हो भने चाहिँ एकचोटि बल प्रयोग गर्नुपर्छ। अहिले पनि कुरा आइराखेको छ नि, मैले अघि पनि भने, इङ्गित गरेँ, जेनजीको विद्रोहले भयानक परिवर्तनको अपेक्षा राखेको थियो, आम नेपालीहरूले त्यो अपेक्षा राखेका थिए। त्यहाँ जेनजी भनेको त्यो जेनजी युवाहरू मात्र आन्दोलनमा गएका थिएनन्, सुरुवात उनीहरूले गरे हो। जब चाहिँ 23 गते दमन गर्यो राज्यले, नृशंस तरिकाले जब त्यो विद्यार्थी भाइ बहिनीहरूको हत्या गर्यो, त्यसपछि त आम नेपालीहरू निस्क्या हो नि देशैभरिबाट। त त्यसले त एक प्रकारको उथल पुथल खोज्या हो। अहिले त साँच्चीकै एक प्रकारले राम राज्यको सुरुवात भइसक्नुपर्ने, राम राज्य भन्छु म त्यसलाई, दण्ड पाउनुपर्ने भ्रष्टाचारीहरू, देशद्रोहीहरू र विदेशीका दलालहरू छाने छाने उनीहरूलाई हतगडी लगाएर कटघारामा राखिसक्थ्यो त्यसले। त विवेकले काम गर्न छोडेकाहरू शासनमा आएर के हुन्छ दुनियाँमा? केही पनि हुँदैन। योभन्दा बढी आज नभनौँ, अरू अन्य विषयमा फेरि कुरा गरौँ न। धेरै धेरै धन्यवाद।